डाक्टर केसीको स्वास्थ्य एकदमै बिग्रिन थाल्यो। अनि यो स्वास्थ्य एकदमै बिग्रिन थालेपछि अब एकजना व्यक्तिले मात्रै आफ्नो मृत्यु शय्यासम्म पुग्न पर्ने। अनि अब यहाँ देख्न सक्नुहुन्छ हामी एकदमै कम मान्छे छौँ है। खड्ग प्रसाद ओली डोनाल्ड ट्रम्पको अर्को स्वरूप हो होइन, यो गैर लोकतान्त्रिक र टेरेनिकल गभर्मेन्टको अर्को स्वरूप देखिरहेको। कर्णाली विज्ञान प्रतिष्ठानमा चाहिँ नि एडमिसन खुला गर्न पर्यो होइन, त्यसमा डिन नियुक्ति गर्न पर्यो। डिन एमालेको फेरि त्यही भनौँ न एमालेको पप्पुलाई लगेर होइन, एमालेको एउटा चाहिँ नि पिउसोलाई लगेर त्यहाँ हालिदियो भने त्यो फेरि यो आन्दोलनको केही आधारै रहँदैन, औचित्य रहँदैन। हिटलर र हर्मन गोरिङ जस्तो दुईजना व्यक्ति बसेका छन्, उनलाई सत्ताको मोह मात्रै छ, तर आफूले सोचेको कुरा वैज्ञानिक लाग्छ क्या उहाँहरूले, वैज्ञानिक समाज। खड्ग प्रसाद ओली पनि चुनावी प्रक्रियाबाट आएको मान्छे हो, तर उनले पनि हिटलर जसरी नै यो समाजलाई विध्वंसतर्फ र द्वन्द्वतर्फ चाहिँ नि उन्मुख गरिरहेको छ, ठेलिरहेको छ। तन्त्रमाथि एउटा ठुलो प्रहार हुन्छ र त्यो प्रहारलाई अन्डु गर्नको लागि होइन, त्यो प्रहारलाई फेरि सच्याउनको लागि, त्यसमा मलमपट्टि लगाउनको लागि 62-63 दोहोरिन्छ। यो फेरि यही निरङ्कुश सरकार 62-63 को निरङ्कुश सरकार लडाउनको लागि हामी धेरै जस्तो साथीहरू आन्दोलनमा आएका हौँ र यो निरङ्कुश सरकार लडाउनको लागि फेरि 3 करोड जनता बाटोमा आउन पर्यो भने 62-63 फेरि दोहोरिन्छ। यो पुनः लोकतन्त्रलाई स्थापित गर्नुपर्छ र हामी त्यसमा चाहिँ उन्मुख हुने।
सरकारले चाहिँ छिटोभन्दा छिटो उहाँको मागहरू पुरा गरेर उहाँको जीवन रक्षा गरिदिए हुन्थ्यो भन्ने मेरो आशा छ। सरकारको लापरवाही हो जस्तो लाग्छ मलाई चाहिँ।
पक्षको गम्भीर गृहकार्य र छलफलपछि असोज 22 गते साँझ डाक्टर केसीले राख्नुभएका मागहरू सम्बन्धमा बुँदागत समझदारी मसौदा बनेको थियो। तर असोज 23 गते राज्यको राजनीतिक नेतृत्व पक्षले उक्त समझदारीबाट पछि हट्दै प्रक्रियागत कुरामा मात्र नभई सारभूत विषयमा फरक कुरा समेट्न प्रयास गर्यो। त्यस क्रममा अनौपचारिक पहल मार्फत डाक्टर केसी केही बुँदामा थप लजिलो समेत हुनुभयो र सरकार पक्षले वार्ता समझदारीमा टुङ्गिने आश्वासन दियो। तर असोज 23 गते दिनभर सरकारी पक्षले आलटाल गरेर वार्तामा ढिलाइ गर्यो। साँझ ढिलो गरी भएको वार्तामा सरकारी पक्ष 22 गते बनेको मसौदामा गम्भीर हेरफेर सहितको नयाँ मसौदा लिएर प्रस्तुत भयो। यसबाट राजनीतिक नेतृत्वको गैर जिम्मेवारी र संवेदनहीनता मात्र नभई बेमानी र वार्ता प्रक्रियालाई अनिश्चितकालसम्म लम्ब्याएर डाक्टर केसीको ज्यानै लिने नियत समेत उदाङ्ग भयो। त्यसैले डाक्टर केसीको स्वास्थ्यमा जोखिम बढेर जटिलता आई ज्यानै जान सक्ने सम्भावना रहेकाले तत्काल असोज 22 गतेका समझदारीलाई औपचारिकता दिँदै त्यसको कार्यान्वयन सुनिश्चितताका लागि मन्त्री परिषदबाट पारित गर्न सरकार सामु जोरदार माग गर्दछौँ। त्यसका लागि दबाब दिन देशभर प्रदर्शनका कार्यक्रम सुचारू गर्न तथा काठमाडौँमा आज मध्याह्न 12 बजे प्रदर्शनका लागि माइतीघर मण्डलामा उपस्थित हुन सबै नागरिकलाई अपिल गर्दछौँ। साथै सत्याग्रहीको ज्यानै लिने सरकारको हिंस्रक चरित्र विरुद्ध निरन्तर सङ्घर्ष गर्दै नेपालमा लोकतन्त्रको मर्म बचाउन राजनीतिक दलहरूलाई समेत अपिल गर्दछौँ। डाक्टर जीवन छेत्री संयोजक, डाक्टर गोविन्द केसीको तर्फबाट गठित वार्ता टोली।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँहरूले डाक्टर गोविन्द केसीको विषयमा आज जसरी आन्दोलन गरिरहनु भएको छ, यो शनिबार चाहिँ किन?
शनिबार किन यो प्रश्न चाहिँ नि रमाइलो छ होइन। शनिबार किन भन्दाखेरि शनिबार चाहिँ नि सबैजनालाई अब एक त त्यो पाएक पर्ने बार भएर पनि हो है, तर यो अब सबैजना व्यक्ति राजनीति गर्नुपर्छ अथवा यही विषयमा लाग्नुपर्छ भन्ने छैन। शनिबार एक दिन फ्री हुन्छ, त्यसैले यो भनौँ न 3 करोड जनताको स्वास्थ्यको सवालमा चाहिँ नि सबैजना एकजुट हुन सकिन्छ कि भन्ने हिसाबले चाहिँ नि शनिबार आएको हो। तर शनिबारको विषयभन्दा पनि अझै महत्त्वपूर्ण चाहिँ नि डाक्टर केसीको स्वास्थ्य एकदमै बिग्रिन थाल्यो। अनि यो स्वास्थ्य एकदमै बिग्रिन थालेपछि अब एकजना व्यक्तिले मात्रै आफ्नो मृत्यु शय्यासम्म पुग्न पर्ने। अनि अब यहाँ देख्न सक्नुहुन्छ हामी एकदमै कम मान्छे छौँ है, भनौँ न 30-40 जना साथीहरू छौँ। यो धेरैभन्दा धेरै साथीहरू चाहिँ नि जोडिन पर्ने हो है। तर केही कारणवश प्रहरीले पनि जस्तो हामीलाई उता माइतीघर मण्डलासम्म जान दिइरहेको छैन, निषेध गरिरहेको छ, निषेधित क्षेत्र बढेको बढेको छ होइन। त्यसैले अब शनिबार त्यसैले राखेको हो।
आज तपाईँहरूले निषेधित एरिया तोड्ने भन्ने योजना पनि थियो रे।
निषेधित एरिया तोड्ने भन्ने हाम्रो योजना चाहिँ नि छैन।
हजुर,
यद्यपि अब त्यो आजको एजेन्डा नै चाहिँ नि हाम्रो डाक्टर केसीको एजेन्डा हो होइन, जसले चाहिँ नि यो सम्पूर्ण 3 करोड नेपालीको स्वास्थ्यको अभिभावकत्व लिनुभएको छ अनि यो संविधानकै अभिभावकत्व लिनुभएको छ। जुन भूमिकामा चाहिँ नि राष्ट्रपति बस्नुपर्ने हो, राष्ट्रपतिले आज 28 दिन 27-28 दिन डाक्टर केसी अनसनमा बस्दाखेरि उहाँले बाहिर आएर बोलिदिनु पर्ने, उहाँको जीवन रक्षाको लागि राष्ट्रपतिले चाहिँ अभिभावक बनिदिनु पर्ने, त्यो अभिभावक गुमिरहेको बेलामा चाहिँ नि टुरो नेपालीको अभिभावक बनिदिरहेको डाक्टर केसी हुनुहुन्छ। तर अझै मूलभूत रूपमा चाहिँ नि संविधान काँचो छ, यसलाई बलियो बनाउने काम चाहिँ नि दुईटा मेरुदण्ड छ लोकतन्त्रको। यो दुईटा मेरुदण्डलाई डाक्टर केसीले बलियो बनाउनुहुन्छ, एउटा शिक्षा अर्को स्वास्थ्य। र त्यो दुईटा विषयलाई लिएर चाहिँ नि डाक्टर केसीको यो कार्यलाई सम्मान जनाउँदै उहाँलाई समर्थन गर्दै आज हामी यहाँ आयौँ।
डाक्टर केसीको मागका लागि तपाईँहरू धरनामा हुनुहुन्छ होइन?
हजुर
वार्ता समिति पनि 3 सदस्यीय सरकारी तर्फबाट र तपाईँहरूको तर्फबाट पनि गठन भयो, तर वार्ता सहमति उन्मुख हुन सकेन, वार्ता परिणाममुखी हुन सकेन भन्छ नि।
हजुर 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 हजुर। हेर्नुहोस् न, यो अन्तर्राष्ट्रिय उदाहरण नै हेर्नुभयो भने होइन, जस्तो बाराक ओबामाको एकदम मूलभूत एजेन्डा नै स्वास्थ्य थियो कि ओबामा केयर थियो होइन, त्यो एकदमै लोकतान्त्रिक प्रक्रिया थियो, एकदमै लोकतान्त्रिक थियो, धेरै जस्तो साथीहरूले मन पराउनु पनि भयो, ग्लोबली त्यसले एउटा विन लिएर आयो होइन। त्यसै गरी लोकतन्त्रको पिलर झार्ने, ओबामा केयरलाई ध्वस्त बनाउँछु, यसलाई सिद्ध्याउँछु भनेर आउनुभएको डोनाल्ड ट्रम्प गैर लोकतान्त्रिक पनि देखिनुभयो। त्यस्तै खालको उदाहरण यदि नेपालमा ल्याउने हो भने नेपालको संविधानले डाक्टर केसीले ल्याउनु भएको कुरा बाराक ओबामाले ल्याएको जस्तै पूर्ण स्वास्थ्य र शिक्षालाई चाहिँ निःशुल्क बनाउनु पर्छ भन्ने विषय ल्याउनु भएको, यसलाई भत्काउनको लागि, यो लोकतन्त्रको मेरुदण्ड भत्काउनको लागि लागेको यो कम्युनिस्ट सरकार त्यही निरङ्कुश डोनाल्ड ट्रम्प जस्तो देखिरहेको छ। खड्गप्रसाद ओली डोनाल्ड ट्रम्पको अर्को स्वरूप हो होइन, यो गैर लोकतान्त्रिक र टेरेनिकल गभर्मेन्टको अर्को स्वरूप देखिरहेको छ।
भनेपछि वार्ता पुनः सहमति उन्मुख हुन सक्ने सम्भावना छ कि वार्ता भङ्ग भयो भन्नुहुन्छ तपाईँहरू, के हो?
मैले अहिले देखेको चाहिँ नि वार्ता सहमति हुनु चाहिँ नि 3 करोड नेपालीको हितमा छ, तर वार्ता सहमतिमा जान्छ भन्ने चिजमा चाहिँ नि म विश्वस्त छुइनँ। किन विश्वस्त छुइनँ भन्दाखेरि यो सरकार खालि विदेशी पैसा मात्रै लिन चाहिरहेको छ कि। जस्तो अहिले तपाईँले चाहिँ नि युनिभर्सल हेल्थ केयर भन्नुभयो भने हाम्रो स्वास्थ्य मन्त्री पुग्नुहुन्छ क्या त्यहाँ होइन, एउटा ठुलो फोरम बनाएर डायस्पोरामा उहाँले चाहिँ नि नेपालले चाहिँ नि पूर्ण रूपमा शिक्षा र स्वास्थ्य चाहिँ नि निःशुल्क गर्छ भनेर चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा सही पनि गर्नुभएको छ, युएनको विभिन्न प्रोटोकल्सहरूमा सही गर्नुभएको छ। तर त्यसलाई लागू गर्ने क्रममा चाहिँ नि देशभित्रको राजनीतिमा चाहिँ नि उहाँ सहमत हुनुहुन्न। यसले चाहिँ नि के देखाउँछ भन्दाखेरि यो द्वैत चरित्र चाहिँ नि खड्गप्रसाद ओली हाम्रो कम्युनिस्ट पार्टीको यो द्वैत चरित्र चाहिँ नि कसरी देखिन्छ, कसरी झल्किन्छ भन्दाखेरि आज तपाईँले मेरो अन्तर्वार्ता भन्दा पनि युनाइटेड नेसन्सको अहिलेको कोअर्डिनेटरलाई सोध्नुभयो भने युनिभर्सल हेल्थ कभरेजमा चाहिँ नि सरकारले सहमत देखिन्छ तपाईँहरूसँग, तर राष्ट्रिय राजनीतिमा चाहिँ नि उहाँले हेल्थ कभरेज किन दिन सक्नुभएको छैन, यो द्वैत चरित्रलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ भनेर उहाँहरूलाई सोध्नुभयो भने उहाँहरूबाट आएको प्रश्न चाहिँ तपाईँहरूलाई झन् बढी सटिक हुन्छ क्या यो विषयमा चाहिँ।
अब तपाईँहरू वार्ता पनि गरिरहनु भएको छ होइन? अब अहिले डाक्टर केसीको अवस्था नाजुक अवस्थामा छ होइन? कुनै पनि बेला दुर्घटना हुन सक्ने आकलन गरिराखेको छ।
हजुर हजुर।
अब सरकारले कसरी यो वार्तालाई सहमति उन्मुख बनाउला? तपाईँहरू लचक बन्ने कि सरकारी वार्ता टोली अथवा सरकार पक्ष लचक बन्ने?
अब मैले देखेको चाहिँ नि एउटै पोइन्ट छ, मैले तपाईँलाई रोकिहालेँ। एउटै पोइन्ट के छ भन्दाखेरि आउँदो एडमिसनको सेसनमा एडमिसन हुने जुन आउँदो वर्ष हुन्छ त्यसमा चाहिँ नि कर्णाली विज्ञान प्रतिष्ठानमा चाहिँ नि एडमिसन खुला गर्न पर्यो होइन, त्यसमा डिन नियुक्ति गर्न पर्यो। डिन एमालेको फेरि त्यही भनौँ न एमालेको पप्पुलाई लगेर होइन, एमालेको एउटा चाहिँ नि पिउसोलाई लगेर त्यहाँ हालिदियो भने त्यो फेरि यो आन्दोलनको केही आधारै रहँदैन, औचित्य रहँदैन होइन।
औचित्य भएन।
त्यसैले एउटा राम्रो डिन नियुक्त गर्ने, एडमिसन खोल्ने, त्यहाँ डाक्टरहरू खटाइने होइन, र त्यहाँ एडमिसन लिन थालियो भने डाक्टर केसीको प्रत्येकचोटिको आन्दोलन, धेरै जसो साथीहरूले चाहिँ डाक्टर केसीको आन्दोलन कहाँ पुग्यो भनेर भन्नुहुन्छ, यो सफलता हो। चरणबद्ध रूपमा एक एक खुड्किला गर्दै हामीले स्वास्थ्य र शिक्षालाई सुधार गर्दै गयौँ भने त्यहाँ नै डाक्टर केसीको आन्दोलन टुङ्गिन्छ पनि र त्यहाँबाट सफलता पनि पाइन्छ।
अब डाक्टर केसीको मागलाई लिएर वार्ता सहमति उन्मुख होला अथवा वार्ता परिणाममुखी होला, भोलि गएर फेरि कार्यान्वयन तहमा गएर फेरि फेल हुने हो कि उस्तै हुने हो कि पहिलेको जस्तै सम्झौता गरेर कार्यान्वयन नगर्ने तहमा सरकार पुग्ने हो कि भन्ने पनि आकलन गरिराखेका छ नि, के भन्नुहुन्छ?
अब यस्तो छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि लोकतन्त्रको सबैभन्दा सबल पक्ष र दुर्बल पक्ष भनेको चाहिँ नि जनतालाई बढी दायित्व बोध गराएको छ क्या लोकतन्त्रले। अधिकार पनि दिएको छ, राइट बेस्ड अप्रोच पनि लोकतन्त्र हो, तर दायित्व बोध पनि लोकतन्त्र हो क्या। अनि यो दायित्व बोध चाहिँ नि के हो भन्दाखेरि यदि सरकार चुक्यो भने कर्णाली विज्ञान प्रतिष्ठानको एक्जिक्युसनमा पनि सरकार चुक्यो भने जनता फेरि बाटोमा आउनुपर्छ। त्यो दायित्व बोध जुन लोकतन्त्रले दिएको छ, यो संविधानले जुन दायित्व बोध दिएको छ, त्यो दायित्व बोध आत्मसात गर्दै म जस्तो हरेक एउटा नागरिक बाटोमा फेरि आउनुपर्छ र यही पद्धति र यही प्रक्रियाले लोकतन्त्रलाई सुदृढ र बलियो पनि बनाउँछ। लोकतन्त्रकै ब्युटी नै यही हो, यसको सुन्दरता नै यही नै हो।
अब डाक्टर केसीको माग पुरा गर्दाखेरि 3 करोड नेपालीले वाह वाह डेफिनेटली पाउला अथवा गर्ला होइन, तर सरकारमा बसेका प्रमुख व्यक्ति, कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली र अहिले अनसनरत डाक्टर केसी दुवै व्यक्ति अलि दम्ब स्वभावको, आफ्नो अडनबाट चाहिँ बाहिर नजाने स्वभावको देखिन्छ भन्छन् नि।
हजुर हजुर हजुर,
यसले गर्दा भोलि फेरि ठुलो दुर्घटना आउने सम्भावना रहन्छ कि रहँदैन?
त्यही त। यसमा अब तपाईँले प्रश्न चाहिँ नि एकदमै सान्दर्भिक गर्नुभयो होइन। यो कस्तो देखिन्छ भन्दाखेरि नराम्रो सुनिन्छ होइन, तर हिटलर र हर्मन गोरिङ यो दुइटाको सम्बन्ध थियो कि हिटलर ब्रेन होइन, हर्मन गोरिङ ब्रेन थियो कि। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीमा दुईजना व्यक्ति देखिन्छ, नाम नलिउ तपाईँहरूले आफैले बुझ्नुहुन्छ। हिटलर र हर्मन गोरिङ जस्तो दुईजना व्यक्ति बसेका छन्, उनलाई सत्ताको मोह मात्रै छ, तर आफूले सोचेको कुरा वैज्ञानिक लाग्छ क्या। उहाँहरूले वैज्ञानिक समाजवाद भन्नुहुन्छ होइन, होइन वैज्ञानिक लाग्छ उहाँहरूलाई यो कुरा, जबकि उहाँभन्दा अवैज्ञानिक, उहाँभन्दा भनौँ न मूर्ख राजनीति गर्ने, मेरो शब्द चाहिँ ठिक भएन होला, तर मूर्ख राजनीति गर्ने मान्छे आजसम्म देखिएन।
ओली र प्रचण्ड।
यही अदम्ब र यो दम्बको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्र धाराशायी हुन्छ। अहिले राजनीतिकरण भएका सबै मेरुदण्डहरू समाप्त हुन आँटे। हाम्रो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ सर्वोच्च समाप्त हुन आँटे, यसमा चाहिँ नि भनौँ न राजनीतिकरण भएर प्रहरी समाप्त हुन थाल्यो राजनीतिकरण भएर, किनकि यो हर्मन गोरिङ र हिटलर चरित्र छ क्या यसमा। राज्यका सबै संयन्त्र मेरो कन्ट्रोलमा हुनुपर्छ, मेरो अधीनमा हुनुपर्छ भन्ने उहाँहरूको मानसिकता छ। र यो मानसिकता चाहिँ नि फेरि रिपिट हुन नदिनको लागि राजनीति नै एउटा उपचार हो, राजनीति नै एउटा उपाय पनि हो। तर यो उपाय चाहिँ नि हामीले जनताले आफ्नो दायित्व बोध गरेर यो हिटलरलाई, कम्युनिस्ट पार्टीको नाममा स्थापित यो नाजी, यो फाँसीवादलाई चाहिँ नि हामीले यसको ठाउँ देखाउनुपर्छ, यसको औकात देखाउनुपर्छ र यसलाई चाहिँ नि ठिक ठाउँमा राखिराख्नको लागि डाक्टर गोविन्द केसी र जनता एक पक्ष भएर अगाडि बढ्नु।
एक पक्ष भएर अगाडि बढ्नका लागि सडकमा नागरिक तहको ठुलो आन्दोलनको आवश्यकता महसुस भएको छ तपाईँलाई?
अब चाहिँ नि यो दुईचोटि यो वर्ष चाहिँ नि के देखियो भन्दाखेरि आन्दोलन ठुलो हुनको लागि धेरै मान्छे नचाहिने रहेछ। जस्तो योभन्दा अगाडि इनफ is इनफको देखियो होइन, अहिले डाक्टर केसीको देखियो होइन। सो यसको चाहिँ नि के देखियो भन्दाखेरि दुईजना व्यक्ति, एकजना व्यक्ति नै काफी हुँदो रहेछ लोकतन्त्र सुदृढ बनाउनको लागि, जनतालाई झकझक्याउनको लागि, जुझारु जनता बनाउनको लागि दुईजना व्यक्ति, एकजना व्यक्ति नै काफी हुँदो रहेछ। भन्नुको मतलब चाहिँ नि के हो भन्दाखेरि यो लोकतान्त्रिक अभ्यासमा चाहिँ नि संविधानलाई सुदृढ बनाउनको लागि, हाम्रो मौलिक हक स्थापित गर्नको लागि कुनै एकजना व्यक्तिले लडिदियो भने पनि यो लोकतन्त्र सुदृढ हुन्छ र बनेर जान्छ। यहाँ 20जना मान्छेले पनि लोकतन्त्र जोगाउन सक्छ र दुई तिहाई दिएका त्यो कमरेडरी जनाउनेले पनि लोकतन्त्र ध्वस्त गर्न सक्छ। आखिरमा हिटलर पनि चुनावी प्रक्रियाबाट आएको मान्छे हो होइन, तर हिटलरले विध्वंस गर्यो। त्यसै गरी खड्गप्रसाद ओली पनि चुनावी प्रक्रियाबाट आएको मान्छे हो, तर उनले पनि हिटलर जसरी नै यो समाजलाई विध्वंसतर्फ र द्वन्द्वतर्फ चाहिँ नि उन्मुख गरिरहेको छ, ठेलिरहेको छ।
भनेपछि डाक्टर केसीको माग पुरा भयो भने लोकतन्त्र ध्वस्त हुन्छ।
भएन भने डाक्टर केसीको जीवन रक्षा गर्न सकेन यो सरकारले भने चाहिँ नि लोकतन्त्रमाथि एउटा ठुलो प्रहार हुन्छ र त्यो प्रहारलाई अन्डु गर्नको लागि होइन, त्यो प्रहारलाई फेरि सच्याउनको लागि, त्यसमा मलमपट्टि लगाउनको लागि 62-63 दोहोरिन्छ। यो फेरि यही निरङ्कुश सरकार, 62-63 को निरङ्कुश सरकार लडाउनको लागि हामी धेरै जस्ता साथीहरू आन्दोलनमा आएका हौँ र यो निरङ्कुश सरकार लडाउनको लागि फेरि 3 करोड जनता बाटोमा आउन पर्यो भने 62-63 फेरि दोहोरिन्छ। यो पुनः लोकतन्त्रलाई स्थापित गर्नुपर्छ र हामी त्यसमा चाहिँ नि उन्मुख हुने।
हस्, यहाँलाई धन्यवाद छ। डाक्टर केसीको माग सरकारले चाँडोभन्दा चाँडो पुरा गर्न सकोस् भन्ने केही शुभकामना दिन चाहन्छु। धन्यवाद। तपाईँलाई स्वागत छ, तपाईँको परिचय दिनुहोस् न।
म श्रेया पौडेल,
श्रेया पौडेल।
शिलामङ्गल।
श्रेयाजी, तपाईँ माइतीघरमा आउनु भएको छ, खास डाक्टर केसीको जीवन रक्षाको माग राख्दै आउनु भएको छ होला होइन? अब डाक्टर केसी लगभग धेरै दिन भयो अनसनगत हुनुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ? अहिले सरकारले वार्ता टोली पनि गठन गरिसकेको छ, वार्ता पनि अगाडि बढिसकेको छ, तर केही कुराहरूमा मत भिन्नता देखिएको छ। तपाईँको विचार चाहिँ के छ, धारणा दिनुहोस्।
डाक्टर गोविन्द केसीले चाहिँ हाम्रै लागि भनेर गरिराख्नु भएको हो, जे गर्नुभएको छ।
त्यसैले सरकारले चाहिँ छिटोभन्दा छिटो उहाँको मागहरू पुरा गरेर उहाँको जीवन रक्षा गरिदिए हुन्थ्यो भन्ने मेरो आशा छ।
आशा मात्रै कि विश्वास पनि छ?
विश्वास पनि छ सरकारले गर्नेछ भनेर, तर छिटै होस्, अझै धेरै नलम्बियोस् यो।
सरकारले चाहिँ के कारणले विलम्ब गरिराखेको जस्तो लाग्छ तपाईँलाई?
सरकारले त अब
ढिलासुस्ती भयो नि होइन, वार्ता टोली गठन गर्न पनि ढिलो भयो। अब डाक्टर केसी अनसनरत हुनुहुन्छ, उहाँको जीवन मरणको अवस्थामा छ, के भन्नुहुन्छ सरकारले यो मागलाई सुन्नका लागि किन ढिलो गरेको जस्तो लाग्छ?
सरकारको लापरवाही हो जस्तो लाग्छ मलाई चाहिँ। सरकारले चाहिँ अब बुझ्नुपर्छ कि गोविन्द केसीले जेको लागि लडिराख्नु भएको छ, उहाँ त्यो चाहिँ हाम्रै देशको उन्नति होस् भनेर हो।
डाक्टर केसीको माग छौमती माग राख्नु भएको छ। छौमती मागमा तपाईँलाई कहीँ तपाईँको मत अलिकति भिन्न राख्ने खालको केही छ? तपाईँ सबै मागहरू ठिक छन् जस्तो लाग्छ कि?
एकदम ठिक छ। स्वास्थ्यको क्षेत्र विकास गर्नको लागि उहाँले त्यो माग राख्नुभएको हो भन्ने मलाई लाग्छ।
तपाईँको पर्सनल धारणा चाहिँ के छ सरकारप्रति अथवा डाक्टर केसीप्रति तपाईँको धारणा के छ?
मेरो धारणा डाक्टर केसीले चाहिँ यो सत्याग्रह धेरै लामो समयदेखि गर्दै आइरहनु भएको छ, 19औं पटक हो यो। उहाँले जे गर्नुभएको छ हामी जनताकै लागि गर्नुभएको छ, देशकै लागि गर्नुभएको छ। त्यसैले सरकारले चाहिँ अलिक लापरवाही गरेको जस्तो लागेको छ मलाई।
देशको लागि गरेको व्यक्तिको माग चाहिँ अथवा सुनाइ भएन, सम्झौता गर्ने कार्यान्वयन भएन भन्छन् नि, के हो? सरकारको लागि राम्रो होला, जनताका लागि पनि राम्रो होला, राष्ट्रका लागि पनि राम्रो होला, स्वास्थ्य शिक्षा सुधार गर्नुपर्ने कर्तव्य सरकारको नै जिम्मेवारीको कुरा हुनु हो होइन। तर सरकारले जिम्मेवारीपूर्वक यो मागलाई सम्बोधन गरेर पनि कति मागहरू चाहिँ सम्बोधन कार्यान्वयन भएन भन्छन् कि, के भन्नुहुन्छ?
त्यो त अब सरकारको कमजोरी हो जस्तो लाग्छ मलाई, किनकि त्यो यदि ती मागहरू पुरा भयो भने त सरकारकै राम्रो हुन्छ, हाम्रो देशकै लागि राम्रो हुन्छ। तर त्यो पुरा नगर्नु चाहिँ अब खै सरकारकै लापरवाही होला जस्तो लाग्छ मलाई।
केही माग सुनाउनका लागि अनसनै बस्नुपर्ने बाध्यता भयो होइन, यो कतिको जायज हो?
अब त्यो त उहाँसँग अरू उपाय नभएर होला नि त अनसन नै बस्नु परेको त। अब धेरैचोटि भन्दा पनि सरकारले अब हुन्छ इग्नोर जस्तो गरेर अनि उहाँ चाहिँ अन्तिम उपाय चाहिँ उहाँको अनसन बस्नु नै थियो होला, त्यसैले बस्नुभयो।
हस्, यहाँलाई धन्यवाद।